हजुरको शुभ नाम के होला?
मेरो बालाङ शेर्मा हो।
हजुर कहाँ बस्नुहुन्छ?
म अहिले माङसेबुङै भन्ज्याङमा बस्छु।
हजुरले अहिले यो बजाउनु भयो नि, यसलाई मचुङ्गा होइन, नेपाली एउटा मचुङ्गा भन्छ, हाम्रो भाषाबाट के भन्छ यसलाई?
होइन, यसले लिम्बू भाषाबाट मिक्लाकोम भनिन्छ र पर्वते भाषाबाट यसले चाहिँ के अरे बिनायो भनिन्छ यसले।
ए, बिनायो। यसलाई चाहिँ अब हाम्रो किराँतीहरूको ऐतिहासिक बाजा होइन,
यो माङ बाजा नै भनौँ न।
विशेष गरेर यो बाजा कुन बेला बजाउन सकिन्छ?
यो यस्तो कार्यक्रममा यस्तोमा यो प्रथम कुरो यो महारानीकै बाजा हो। त्यसले गर्दाखेरि महारानीको थुम्चेमा यसो अनिवार्य एउटा लाछा कङ्ग्यो यिनीहरू सबै राख्ने गरिन्छ।
ए, भनेपछि यो महारानी यो माङको यो चाहिँ बाजा गाजा होइन।
पहिला सबभन्दा इतिहासमा पहिलेको बाजा हो यो।
यो तपाईँको आधुनिक गीततिर होइन, तपाईँको पप जुनसुकै गीतमा पनि युज गर्न सकिन्छ कि यो भजन कीर्तनमा मात्रै यसलाई युज गर्न सकिन्छ?
यसले सक्नु त सकिने हो, तर खास नियम चाहिँ हामी भजन कीर्तनमा लाउने हो।
भजन कीर्तनमा भनेपछि यो पहिला पहिला मैले बुढापाकोले चाहिँ जङ्गलतिर घाँस काट्न जाँदा, दाउरा खोज्न जाँदाखेरि, गाई बस्तु चराउँदाखेरि मैले बजाएको देखेको थिएँ होइन।
हजुर।
अब त्यसै बेला मात्रै यो बजाउने हो कि अन्य ठुल्ठुला कार्यक्रमतिर पनि हामीले यसलाई युज गर्न सकिन्छ त?
यसको त पहिले त इतिहास त अब त्यही वन जङ्गल चराचुरुङ्गीले नै त्यस्तो गीत गायो भने हामीले केबाट गीत गाइन्छ भनेर योभन्दा पनि अझ एउटा सिरोको पातहरू बजाइन्थ्यो।
हजुर हजुर।
अनि त्यसको पछाडि अब यो हतियारहरू पाएपछि यसरी नै बनाएर यिनीहरू बजाउने गर्दै ल्याएको हो बाजा।
भनेपछि यो मचुङ्गाको तपाईँको कोङको कुभोग सम्बन्धी तपाईँलाई केही ज्ञानहरू छ?
ज्ञान हामीसँग छ यो। यसले बनाउने यसको मिसिन अहिले सायद के अरे सुत्तारी भनिन्छ, त्यसको सुत्तारीले यो खोप्ने गरिन्छन्।
हजुर हजुर। आदिम युगमा यो चाहिँ हाम्रो पुर्खाहरूले होइन, यसलाई चाहिँ त्यो सुतारीले खोपेर बनाएर जस्तै यो सङ्गीतमा परिणत गर्थे होइन।
रचन अनि गर्दै लगेको त्यतिखेरको।
भनेपछि तपाईँलाई पनि बजाउनु आउँछ होइन, थोरै फेरि बजाइदिनुहोस् न।
मलाई ल अब म यो मैले बजाएको चाहिँ एक नम्बरमा चाहिँ अब यो भनिन्छन् के अरे ओ
यसलाई भागपारे साम्लो अथवा पालाम अब केमा यसलाई लाउन सकिन्छ त? तपाईँले
यसले जुनैमा पनि युज गर्नु सकिन्छ।
जुनसुकै गानामा पनि यसलाई फिट गर्न सकियो।
अब यो एक नम्बरमा यो मान्दोल पारा भनिन्छ।
हजुर हजुर। ल अहै ल, मजा पो आयो त अनि। ल हेर्नुहोस् कति राम्रो यसको म्युजिक।
अब फेरि यो रहरे पारा भन्छ, रहरे पारा।
ल ल ल बजाउनुहोस्।
अब यो यसको पछाडि अब एउटा यो भन्छ चारी कुकु कुकु गर्ने।
हजुर हजुर। ल
हजुर ल अब यसको अब यो भनेको कुकु भन्। अब एउटा सतुन्दुन भन्ने चारी, एउटा सानो चरी हुन्छ त्यो
एउटा चरीको त्यो चाहिँ आवाज।
आवाज।
ल ल ल ल।
अब त्यो एउटा भयो।
हजुर हजुर, बजाउँदै जानुहोस्, त्यसको नाम पनि भन्दै जानुहोस् है।
फेरि त्यो पनि यसैमा अरू छट्टी लगाएको पारा।
ल ल ल, धन्यवाद। उहाँले यो मुन्दुम टिभीमा उहाँले आदिम कालदेखि नै हाम्रो पुर्खाले बजाउँदै ल्याउनु भएको यो कोङ बाजा बजाएर उहाँले यो हाम्रो मुन्धुम टिभीमा चाहिँ साथ दिनुभयो।
धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँ के भन्न चाहनुहुन्छ? मुन्धुम टिभी हेरेर बसिरहनु सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो ऐतिहासिक दस्तावेज हो।
हाम्रो ऐतिहासिक दस्तावेजहरू
अब यसमाथि उनीहरूको अब यो ढुकुर नाच, चराचुरुङ्गीको नाचहरू, बाजाहरू अझै आउँछ। अब समय परेको बेलामा फेरि पनि गरौँला।
यो चाहिँ भुल्नु भएन। सम्पूर्ण किराँतीहरूले, होइन, हाम्रो यो यस्तो ऐतिहासिक यो मुन्धुमी बाजागाजाहरू यसलाई संरक्षण गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ?
मेरो सुझावै त्यही हो, यो बाजाबाट।
ल, हस् त, नोगेन, तपाईँलाई सेवारो।
सेवारो।